सुनौल देख्नु भएर परासीको लागि हिँड्दैछौँ। परासीको रामग्राम स्थित बुद्ध स्तूपा छ त्यहाँ, जहाँ चाहिँ भगवान् गौतम बुद्धको चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छन्, जसको बारेमा तपाईँहरूलाई म जानकारी गराउनको लागि त्यता गइरहेको छु। यो अहिले चाहिँ हामी सुनौलबारभित्र हिँड्दाखेरि चाहिँ बाटो एकदम निकै राम्रो, स्ट्रेट सोझो, दायाँ बायाँ केही नभएको एकदम राम्रो बाटो छ होइन। सो तपाईँहरू पनि आउन जान सक्नुहुन्छ। यहाँबाट चाहिँ जम्मा 9 किलोमिटर छ। तपाईँ गाडीमा आउनुहुन्छ भने जम्मा तपाईँको 45 रुपियाँ यसको गाडी भाडा छ भने बाइकमा मात्र 9 किलोमिटर। अब अगाडि हामी बढ्दैछौँ। रामग्राम नगरपालिकामा छिर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ बाटोको दुवैतर्फ निकै सजाएर राखेका चाहिँ यो बोट बिरुवाहरू छ भने बिचमा सोलर लाइट, एकदमै राम्रो फिल्ल बाटो। यो बाटोमा त जति स्पिड कुदाए पनि के होला, तर हामीले चाहिँ धेरै स्पिडमा कुदाउँदैनौँ भने एकदमै कन्ट्रोलको साथ जान्छौँ। बाटो देख्न सक्नुहुन्छ निकै राम्रो। जे होस्, अहिले चाहिँ नेपालका विभिन्न ठाउँहरूमा चाहिँ बाटो विस्तारको क्रममा चाहिँ यो टु लेन बाटो बनाएको छ भने अहिले निकै सहज भइसकेको छ भने बिस्तारै बिस्तारै अन्यत्र पनि यस्तो बाटो होला भन्ने हामीले होप गर्न सकिन्छ। बुद्धको क्या त्यो के भन्छ? कताबाट यतातिर जाने हो?
यस्तै बनाएछ।
अँ।
त्यहाँदेखि बायाँ।
ए हस्, ल धन्यवाद।
अहिले हामी आइपुगेका छौँ परासी बजार। परासी बजारको यो हो बुद्ध चोक। यो बुद्ध चोकबाट अब हामी सिधै पश्चिमतर्फ जान्छौँ भने लगभग यहाँबाट भैरवा पनि पुगिन्छ भने हामी भने त्यतातिर नगई थोरै यो बजारबाट अलिकति अगाडि गएपछि हाम्रो देब्रे साइडतिर मोड मोड्नेछौँ र त्यहाँबाट चाहिँ हामी उज्जैनी भन्ने स्थानको लागि अगाडि बढ्नेछौँ। सायद बिहानै भएर होला निकै सरसफाइको कार्यक्रम चलिरहेको देख्न सकिन्छ। रामग्राम नगरपालिका आजभोलि भने निकै व्यवस्थित भइसकेको रहेछ। योभन्दा पहिला हामी आउँदा यस्तो चाहिँ थिएन, अहिले भने एकदमै राम्रो भइसकेको रहेछ। अब भने हामी दायाँतर्फ मोड्नेछौँ र अगाडि बढ्नेछौँ। सायद मेरो विचारमा यो चोकबाट अब लगभग लगभग 2.5 या 3 किलोमिटरको जति अगाडि हामी ननस्टप गयो भने चाहिँ हामी त्यो उज्जैनी भन्ने स्थानमा पुग्नेछौँ, जहाँ रहेको छ रामग्राम स्तूपा। र रामग्राम स्तूपा पुगिसकेपछि हामी त्यो स्थानको धेरैभन्दा धेरै जानकारी तपाईँहरूलाई गराउन चाहन्छौँ। त्यसको लागि तपाईँले हाम्रो यस भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सनुहोला। जो कोहीले मेरो च्यानललाई पहिले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई धन्यवाद। जो कोही नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ सब्सक्राइब गर्न अनुरोध पनि गर्दै अब भने हामी अगाडि बढ्नेछौँ।
अब होइन आइराखेको होइन। अब जाने हो उज्जैन। अब चाहिँ हो जस्तो लाग्छ। अहिले हामी परासी गएर लगभग लगभग 2.5-3 किलोमिटर जति उज्जैन भन्ने स्थानमा आइपुगेका छौँ। यो उज्जैन भन्ने स्थानबाट चाहिँ यो देखेको चोकबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। अगाडि त्यस बाटो भने अहिले चाहिँ पहिलाको हिसाबले निकै नै राम्रो बनाएको रहेछ। बाटो देख्दाखेरि चाहिँ कहिले पनि हामीलाई चाहिँ कुनै एउटा हाइवेबाट यति आइपुग्यो जस्तो लाग्दैन। अहिले हामी आइपुगेका छौँ रामग्राम। रामग्राममा देख्न सक्नुहुन्छ तपाईँले मेरो चारैतिर निकै नै राम्रो बाटो बनाएको रहेछ भने अहिले यो स्थानमा आउनको लागि भने मेरो ठ्याक्कै सामने छ बुद्धको स्तूपा। अब हामी जाँदैछौँ स्तूपातर्फ। यो चाहिँ एउटा तपाईँको चाहिँ यहाँ चाहिँ एउटा पिल्लर छ, स्तूपा भनेको यही हो होइन। यो हो स्तूपा, वर्ल्ड पिस नेपाल रिसोर्ट होइन, शाक्यमुनि बुद्ध भनेर लेखेको छ यहाँ। तपाईँ यो चाहिँ स्तूपा अगाडि यहाँ छ एउटा भगवान् बुद्ध गौतम बुद्धको सिङ्गल स्ट्याचु होइन।
र यसको यहाँ चाहिँ दियो बाल्ने ठाउँ, तर कसैले केही गरेको छैन। अब एक राउन्ड यसको म तपाईँलाई देखाउँछु, अलिक टाढाबाट पनि देखाउँछु मैले। यो के लेखेको छ यो त I don't know होइन, मेरो बसकी बात छैन यसलाई पढ्नको लागि हो। तपाईँको नाम भन्नुहोस् त।
श्रीराम गोसाई।
श्रीराम गोसाई।
हजुर।
कति वर्ष भयो तपाईँले यहाँ काम गर्नु थालेको?
26 वर्ष, एकदमै 30 वर्षसम्म काम गरेको, 26 वर्ष बेसी भयो त्यो।
हजुर। कतिजना स्टाफ छ यहाँ लगभग?
अहिले चाहिँ सर त्यो लगभग हामी 4 जना छ त्यहाँ।
अनि त्यो 26 वर्षको अनुभव तपाईँले चाहिँ के देख्नुभयो? यहाँ चाहिँ विदेशी पाहुनाहरू बढी आउँछ टुरिस्टहरू कि नेपाली आउँछ कि इन्डियन आउँछ?
इन्डियन पनि आउँछ, अब कम्बोडिया, कोही चाइना, थाइल्यान्डको, अमेरिकाको, जतिजना आउँछ त्यसको रिकर्ड गर्नुपर्छ क्या त्यो।
ए।
कहाँ तपाईँ कहाँबाट आउनुभएको, कतिजना आउनुभएको, त्यहाँ रिकर्ड छ क्या हाम्रो। हजुर। त्यो भगवान् बुद्धकै खास त्यहाँ के छ, अस्तु परेको ठाउँ छ त्यो। 80 वर्षको उमेरमा भगवान् बुद्ध संसारमा सबै घुम्नुभएको, लास्टमा गएर कुशीनगरमा उनकर मित्र भयो।
हजुर।
जराउँदाखेरिमा त्यसको शरीरबाट चाहिँ 8 किसिमको अस्तु निक्लेको।
हजुर।
त्यो 7 ठाउँको राजाले उहाँ अपने अपने देशमा ले गए। एक ठाउँ यहाँ परेको रामग्राममा। अशोक सम्राट को मालूम हो गया, तो स्तूपा को निकाल करके 7 ठाउँ के 84,000 स्तूपा बना छोटा छोटा। और जब इसको निकालने आया तो मन नाग देवता हाथी मिनती करे नुपा क्यों बिगाड़ रहे हो इसको, हम पूजा कर रहे हैं। तो यहाँ से अशोक सम्राट रिटर्न हो गया। तो संसार में सर यही बचा है और जगह पर नहीं है।
भगवान गौतम बुद्धको मृत्यु पश्चात उहाँको शरीरबाट निक्लिएको 8 वस्तुमध्ये एक वस्तु यसै स्थानमा ल्याई गाडिएको हुनाले यो स्थान बुद्ध धर्मावलम्बीहरूको लागि निकै नै महत्त्वपूर्ण मानिँदो रहेछ। विशेष गरेर वैशाख पूर्णिमाको दिन यो स्थानमा निकै ठुलो मेला लाग्दछ भने अरू बेला पनि लगभग लगभग विदेशी तथा स्वदेशी पर्यटकहरू भने यो स्थानमा आउने गर्दो रहेछ। अहिले हामी आइपुगेका छौँ परासीको उज्जैन भन्ने स्थानमा। उज्जैनको रामग्राम स्तूपा भन्छ यो ठाउँलाई होइन। बिहानै एकदम 7:30 बजे आइपुगेका छौँ, त्यही भएर यहाँ चाहिँ भिडभाड भन्ने त्यो त केही पनि छैन, एकदम सुनसान। एकदम तपाईँले यहाँ चाहिँ म र केही नेचुरल चराचुरुङ्गीको आवाज बाहेक तपाईँले अरू केही पनि सुन्न सक्नुहुन्न यहाँ अहिले। एकदमै राम्रो छ यो ठाउँ। तपाईँहरू पनि यदि भगवान् गौतम बुद्धप्रति आस्था राख्नुहुन्छ भने यो ठाउँमा एकपटक अवश्य आउनुहोला। यसले चाहिँ तपाईँलाई चाहिँ निकै मनमा शान्त चाहिँ दिन्छ यसले। तपाईँले देख्न सक्नुहुन्छ जुन मेरो पछाडिको जुन साइडमा यो जुन ढिस्को छ, यो ढिस्कोमाथि कसैलाई पनि चढ्ने चाहिँ एथोरिटी छैन होइन। किनभने यो टिलामाथि चाहिँ तपाईँको चाहिँ भगवान् गौतम बुद्धको अष्टधातु चाहिँ पुरिएको छ। त्यसैले यसको वरिपरि चाहिँ तपाईँले घुमेर चाहिँ यसरी हिँड्नका लागि बनाएको छ यो। यसको वरिपरिबाट तपाईँले चाहिँ यसको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। निकै नै महत्त्वपूर्ण धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानेको बुद्धकालीन अवस्थाको बारेमा यसले चाहिँ हामीलाई सम्पूर्ण जानकारीहरू दिने गर्दछ यो स्तूपाले। देख्न सकिन्छ यहाँ चाहिँ नानीहरूले पूजा गरिराखेका छन् भगवान् गौतम बुद्धको। पूजा गरेर देखाइदिन्छु मैले। अहिले चाहिँ हामी दुई भाइ यो ठाउँमा आइपुगेका छौँ।
जस मैले चाहिँ भ्लग गरेर हिँड्दाखेरि, भ्लगिङ गरेर हिँड्दाखेरि चाहिँ एउटा न एउटा साथी चाहिँ मलाई नभए चाहिँ एकदमै मलाई चाहिँ मजा पनि लाग्दैन। एक्लै हिँड्ने मेरो बानी छैन, एउटा न एउटा मलाई साथी चाहिन्छ। त्यसको लागि आज चाहिँ सुभाष मसँग आएको छ। सुभाषले चाहिँ विशेष गरी सुभाषको घर चाहिँ त्यही नजिक भएको कारणले सुभाषसँग म आएको हो, केही थाहा छ कि भनेर। तर उसलाई पनि खासै त्यति त जानकारी होइन रहेछ, केही छैन। आज चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ आइपुग्दाखेरि चाहिँ निकै सुनसान छ, तर जो शान्त छ भनौँ, सुनसान पनि नभनौँ, शान्त भनौँ, निकै नै राम्रो अवस्था। यहाँ चाहिँ खास गरेर गर्मीमा आएर बस्नको लागि पनि निकै आनन्द आउने जस्तो स्थान छ। सो यसमा चाहिँ हामी चाहिँ अब थोरै बेर चाहिँ रेस्ट गरेर हामी अगाडि बढ्छौँ। यो हो जाने फर्किने बाटो हाम्रो अन the way. अब यहाँ लेखेको छ, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, कृपया यो स्तूपामाथि कोही पनि नचढिदिनु होला भनेर भनेका छन्। यो हो हाम्रो अघिको देखाएको स्तूपा। यो कपी हो भने ठ्याक ओरिजिनल हाम्रो सामने छ यहाँ होइन, यो ओरिजिनल हो यो।
आज चाहिँ हामी घुम्दै जाने क्रममा चाहिँ बुटवलदेखि केही थोरै बाहिर गएका छौँ, जुन हो रामनगर स्तूपा। तराईको समथर भागमा पर्ने धार्मिक स्थल रामनगर स्तूपा धेरै इतिहास बोकेर रहेको छ। रामगराम स्तूपा नेपालको परासी जिल्लाको रामगराम नगरपालिकामा अवस्थित एउटा स्तूप हो। गौतम बुद्धको अवशेष रहेको यो बौद्धिक तीर्थस्थल मौर्य र गुप्तकालको बीचमा निर्माण भएको पुरातत्व विभागको अनुसन्धानले देखाएको छ, जुन विकिपिडियाले सम्पादन गरेको छ। भनिन्छ कि बुद्धको मृत्यु हुँदा उनको शरीरलाई दाह संस्कार गरिएको थियो र अवशेषहरूलाई आठवटा राज्यमा बाँडिएको थियो। यी प्रत्येक राज्यले बुद्धको अवशेषलाई आफ्नो स्तूपमा गाडेका थिए। पछिका वर्षहरूमा तीमध्ये एउटा बाहेक सबै खोलिएका छन् र सामग्री संसारभर वितरण गरिएका छन्। कहिले नखोलिएको स्तूपा हो यो रामनगर स्तूपा।
यता जाने जस्तो लाग्छ। दाइ, रामगराम जाने कताबाट?
किंवदन्ती छ कि सम्राट अशोक 249 ईसापूर्वमा रामगराममा स्तूपा आए र यसलाई खोल्ने र बुद्धका अवशेषहरू पुनः प्राप्त गर्ने योजना बनाए। तर जब उनी आइपुगे, उनले सर्पदेवताको दर्शन पाए, जसले उनलाई साइटमा हस्तक्षेप नगर्ने भए र त्यसैले उनले यसलाई एक्लै छाडेर यसको सट्टामा पूजा गरे।
जब तपाईले भ्रमण गर्नुहुन्छ, तपाईले ढिस्कोबाट माथि उठेको ठूलो रुख पनि देख्नुहुनेछ। वास्तवमा यदि तपाईले नजिकबाट हेर्नुभयो भने तपाईले वास्तवमा त्यहाँ विभिन्न प्रजातिका चारवटा रुखहरू छन्। एक आपसमा गाँसिएका सट्टामा भाँचिएका छन् भन्ने महसुस गर्नुहुनेछ। तीर्थयात्रीको लागि यो एक महत्त्वपूर्ण प्रतीक हो, जसले बौद्ध धर्मको आदर्शलाई प्रतिबिम्ब गर्दछ।
दाइ, स्तूपा जाने यतै हो? स्तूपा जाने।
आज तपाईले देख्न सक्षम हुनुहुन्छ एक घाँसे ढिस्को हो, तर उत्खनन कार्यले निर्धारण गरेको छ कि त्यहाँ एक स्तूप छ। वैज्ञानिकहरूले उक्त स्थानको अध्ययन गरे तापनि स्तूपको पवित्रता कायमै राख्ने नखोल्ने सहमति भएको छ। बुटवलबाट रामग्राम दुई ठाउँबाट जान मिल्दछ। जुन बुटवल हुँदै खैरेनी सुनौल हुँदै जान मिल्छ भने अर्को भनेको भैरहवा सिद्धार्थनगर हुँदै पूर्व जानु पर्दछ। जुन बुटवलबाट जाने मान्छेलाई सुनौलबाट नजिक पर्दछ भने बुटवलबाट सुनौल हुँदै जाँदा 35 किलोमिटर लाग्दछ भने सिद्धार्थनगरबाट जाँदा 45 किलोमिटर लाग्दछ।
यो जङ्गल हो क्या।
यस ठाउँ वरिपरिको प्राकृतिक सौन्दर्यता धेरै राम्रो छ र आकर्षण छ। पर्यटकीय गन्तव्य भने अझै बन्न सकेको छैन, त्यसैले अझै पनि विकासको आवश्यक रहेको छ।
यिनीहरूलाई रोड उस भएको छ र। अरे चाचा, आनन्द बस्ने ध्यान गर्ने हो यो ठाउँ। टुरिस्ट आउँछ, टिकटक बनाउनु कपाल मात्र हो।
हामी चाहिँ अहिले रामनगर स्तूप आइपुगिसकेछौँ। त्यही हो, भित्र छिरिसकेछौँ है।
यताबाट राउन।
हेलो, को हो? Hello hello. स्याङ्जाको डन हाम्रो। चाचाजीले बाहिरबाट आइरहनु भएको। के छ चाचाजी, बढिया है? ल, ओके ओके।
दुई चारवटा शब्द।
चाचालाई सोध्ने हो यहाँको भनाइ त। उहाँले हो कि भन्ने?
चाचा, यही हो तपाईँको? कहाँ हो तपाईँको?
खास यो भएको के कारणले गर्दा यसको नाम?
यसको नाम?
होइन, यो खास यहाँको असली उसके कहानी भनिदिनु न थोरै।
त्यही पहिलाको राजा थियो, के
गौतम बुद्धको बाबा सिद्धार्थ।
त्यही के गर्न लागेको थियो, शादी विवाहको चक्करमा त्यही एक बार सबै उ लिएर।
बुद्धको अस्तु राखेर बनाएको स्तूप हो, होइन?
हजुर।
यो आठवटा स्तूप मध्ये यो स्तूप चाहिँ नखोदेको स्तूप, अरू सातवटा स्तूप चाहिँ अशोक सम्राटले त्यसलाई खोदेर 84,000 ठाउँमा सानो, संसारभरिमा 84,000 ठाउँमा सानो सानो स्तूप बनाएको। यहाँ चाहिँ खोद्न आउँदाखेरि नाग देवताले रक्षा गरेर राखेको।
तर यो एकदम यो त्यत्रो 84 भन्दा यो एउटा महत्त्वपूर्ण यो हो कि
महत्त्वपूर्ण एउटा, संसारभरिमा एउटा महत्त्वपूर्ण रहेछ। यो नउत्खन्न भएको स्तूप।
यहाँ टिकटक बनाउन आउँछन् आजकल, होइन?
अब आउन त त्यो फेसन भइसकेछ, अब त्यहाँ धार्मिक दृष्टिकोणले आउँदैनन्।
कहानी यहाँ बुझ्दैन
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँहरू सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा। स्थानीयवासीको सरोकार, स्वच्छ, पारदर्शी, विकास उन्मुख स्थानीय सरकार भन्ने नारालाई आत्मसात गर्दै स्थानीयवासीको विश्वास जित्नको लागि लागि परेको छ रामग्राम नगरपालिका। भगवान गौतम बुद्धको मावली हुनुका साथसाथै उहाँको अष्टधातु रहेको पवित्र स्थल रामग्राम नगरपालिकाले विश्वभर रहेका बौद्ध मार्गीहरूको लागि धार्मिक पर्यटन स्थल बन्ने ठूलो सम्भावना बोकेको छ। प्रस्तुत छ परासी जिल्लामा अवस्थित रामग्राम नगरपालिकाको बारेमा यो रिपोर्ट।
नगरवासीको सरोकार, स्वच्छ, पारदर्शी, विकासमुखी स्थानीय सरकार। यस महत्वाकांक्षी सोचलाई साकार बनाएर आफ्ना नगरवासीको विश्वास जित्नका लागि लागि परेको नगरपालिका हो रामग्राम नगरपालिका। प्रदेश नम्बर 5 को परासी जिल्लामा अवस्थित यस नगरपालिकाको स्थापना विक्रम सम्वत 2053 साल चैत्र 4 गते भएको हो। भगवान बुद्धको पवित्र अष्टधातु रहेको प्राचीन रामग्राम स्तूपको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। विभिन्न धर्मावलम्बी तथा जातजातिहरूको बसोबास रहेको यस नगरलाई विक्रम सम्वत 2073 साल फागुन 27 गतेका दिन साविकका 13वटा वडा र साविकका पाँच छिमेकी गाविस अमरौट, बन्जरिया, सुक्रौली, हकुई र देवगाउँ गाभेर पुनः संरचना गरी 18वटा वडा कायम गरिएको हो। हाल यसको कुल क्षेत्रफल 128.32 वर्ग किलोमिटरको रहेको छ। रामग्राम नगरपालिकाको पूर्वमा सरावल गाउँपालिका, पश्चिममा रूपन्देही जिल्ला, उत्तरमा सुनवल नगरपालिका र दक्षिणमा पालीनन्दन गाउँपालिका रहेका छन्। 60,000 जनसङ्ख्या रहेको यस नगरपालिकाका करिब 70% जनता कृषिमा निर्भर छन् भने थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्योगहरूको आगमनसँगै यो नगर औद्योगिकीकरणतर्फ पनि उन्मुख भइरहेको छ।
भगवान बुद्धको अष्टधातुलाई सुरक्षित राखिएको स्थान तथा उहाँको मावली प्राचीन कोलीय गणराज्य समेत रहेको स्थल रामग्राम नगरले विश्वभरका बौद्ध मार्गीहरूका लागि धार्मिक पर्यटनको आकर्षण बन्ने ठूलो सम्भावना बोकेको छ। रामग्राम नगरपालिकाको पर्यटन प्रवर्धनका लागि यहाँका नगर प्रमुख श्री नरेन्द्र कुमार गुप्ताज्यूले निरन्तर रूपमा अथक प्रयास गरिरहनु भएको छ। रामग्राम, तिलौराकोट र लुम्बिनीलाई एकीकृत रूपमा विकास गरिनुपर्छ भन्ने कुरा प्रदेश सरकारले पनि स्वीकारिसकेको हुँदा यहाँको पर्यटन क्षेत्रको विकासमा थप मद्दत पुग्ने आशा गरिएको छ।
संसारको एक मात्र ठाउँ रामग्राम उज्जैनीमा गौतम भगवान बुद्धको शरीरको अष्टधातु अहिले पनि सुरक्षित छ। त्यस कारणले गर्दा यो अति नै महत्त्वपूर्ण र चाहिने बौद्ध धर्मावलम्बीहरूको लागि यो पवित्र भूमिको रूपमा चिनिन्छ। र त्यति मात्र होइन, गौतम बुद्धको मावली पनि हाम्रो रामग्राम नगरपालिकाको 18 नम्बर वडा पण्डितपुरमा पर्दछ। त्यस कारणले गर्दा हाम्रो यो नगरपालिका, यो नगर क्षेत्र अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा र स्थानीय स्तरमा यो पर्यटकीय सम्भावना भएको एकदमै चाहिने ठाउँ हो र यसलाई पर्यटनकै क्षेत्रमा हामीले विकास गर्नको लागि हामी अगाडि पनि बढिराखेका छौँ। भिजिट नेपाल 2020 सँगसँगै अहिले प्रदेश नम्बर 5 ले लुम्बिनी भ्रमण वर्ष 2076 पनि मनाइराखेको छ। अहिले चालु छ यो कार्यक्रम र त्यसमा लुम्बिनी, रामग्राम र तिलौराकोट यो तिनटै ठाउँलाई एकीकृत रूपमा यसको विकास गर्नुपर्छ भन्ने हिसाबमा प्रदेशले पनि यसलाई स्वीकार गरेर अगाडि बढिराखेको छ भने अहिले नेपाल सरकारले भिजिट नेपाल 2020 मनाउने क्रममा छ र त्यो अब केही महिनाभित्र हामी प्रवेश पनि गर्छौँ। त्यसको लागि चाहिँ नै हामीले रामग्राम स्तूपमा केही भौतिक पूर्वाधारहरू, त्यसका चाहिने सौन्दर्यकरणको चाहिने क्षेत्रमा हामीले काम अगाडि बढाएका छौँ।
यस नगरका जनप्रतिनिधिहरूले निर्वाचित भएदेखि नै पूर्वाधार विकास तथा सडक विस्तार कार्यलाई मुख्य प्राथमिकतामा राखेका छन्। बजार क्षेत्रको सडकलाई 4 लेनको बनाएर फराकिलो बनाइँदैछ भने ग्रामीण भेगका बाटोको ट्र्याक खोल्ने तथा अहिले भएका बाटाहरूको स्तरोन्नति गर्ने कार्य भइरहेको छ। रामग्राम नगरपालिकालाई अन्य पालिकाहरूसँग जोड्ने पुलहरू पनि तीव्र गतिमा निर्माण भइरहेका छन्। यसैगरी छिट्टै नै यस नगरपालिकाको वडा नम्बर 4 मा 25 करोड लागतमा अत्याधुनिक बस पार्क पनि निर्माण हुने भएको छ। शिक्षा क्षेत्रको विकासको लागि रामग्राम नगरपालिकाले वार्षिक 2 करोड बजेट विनियोजन गरिरहेको छ। यहाँका सामुदायिक विद्यालयहरूले निशुल्क शिक्षा प्रदान गरिरहेका छन्। साना साना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय जान प्रोत्साहित गर्नका लागि कक्षा 1 देखि 5 सम्म दिवा खाजाको व्यवस्था गरिएको छ। यसका साथै विद्यालयमा समयानुकूल आवश्यक भौतिक पूर्वाधार निर्माण तथा शिक्षक दरबन्दी मिलान जस्ता कार्यहरू पनि भएका छन्। रामग्राम नगरपालिकामा 11वटा व्यवस्थित स्वास्थ्य चौकी तथा सहरी स्वास्थ्य केन्द्रहरू छन्। केही स्वास्थ्य केन्द्रहरूको भवन पुराना भएका कारण तिनको जीर्णोद्धार गर्ने कार्य नगरपालिकाद्वारा गरिएको छ। आगामी दिनमा यी स्वास्थ्य केन्द्रहरूबाट ल्याब परीक्षण सेवा पनि सुचारू गर्ने योजना रहेको छ। यहाँको पृथ्वीचन्द्र जिल्ला अस्पताल मार्फत विशेषज्ञ सेवाहरू पनि उपलब्ध भइरहेका छन्। रामग्राम नगरपालिकाका महिलाहरूको उत्थानका लागि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने र उनीहरूलाई आर्थिक रूपमा सशक्त बनाउनका लागि आय आर्जन सम्बन्धी तालिमहरू दिइँदै आएको छ। यसैगरी ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी सहज रूपमा परिचय पत्र वितरण गरिरहेको छ। यस नगरमा वृद्धहरूका लागि दिवा सेवा केन्द्र र बालबालिकाहरूको मनोरञ्जनका लागि बाल उद्यान पार्कको पनि निर्माण गरिन लागेको छ। नगरपालिकाको सहयोगबाट गठन गरिएका निगरानी समूहहरूले सामाजिक सुरक्षालाई बलियो बनाउन मद्दत पुर्याउँदै आइरहेका छन्।
18 वार्डमा ग्रामीण भेग एकदमै ठुलो दूरीका जिरोबाट स्टार्ट गर्नुपर्ने नयाँ संरचना परेका कारणले गर्दा ती ग्रामीण भेगका महिलाहरूलाई, ती ग्रामीण भेगका बालबालिकाहरूलाई दुःख छ। त्यस कारणले गर्दा हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ, जसमध्ये सचेतनामूलक कार्यक्रम, चेतनामूलक कार्यक्रम, महिलाको उद्घोषक गर्ने क्षमता बढाउने कार्यक्रमहरू हामीले गरेका थियौँ होइन। प्रजनन स्वास्थ्यका कुराहरू गरेका थियौँ, पाठेघरमा क्यान्सर नलागोस् भन्नका निम्ति सचेतना कार्यक्रमहरू गरेका थियौँ भने स्तन क्यान्सरमा पनि धेरै प्रभावित हुनुभएको छ महिला दिदीबहिनीहरू। त्यस कारणले त्यो कार्यक्रमदेखि लगायत हामीले ब्याग बनाउने होइन, महिलाहरूलाई कसरी आर्थिकमा सबलता ल्याउने, कसरी आर्थिक सम्पन्नता गर्न सकिन्छ भन्ने कुरालाई ध्येय राखेर, मध्यनजर राखेर रामग्राम नगरपालिकाको तर्फबाट महिलाहरूलाई एउटा सचेत गराएका थियौँ भने कृषि करेसाबारी गरेर कृषिमा पनि धेरै उपज उब्जाएर आर्थिक सम्पन्नतालाई सबलता बनाउने महिलाहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा निगरानी समूहहरू भन्ने उहाँहरूको पहिल्यैदेखि बालबालिका, महिला बालबालिकाको सेक्टरमा थियो, त्यसलाई फेरि पूर्ण हामीले चाहिँ ताजगी बनाएका छौँ। हरेक क्षेत्रमा निगरानी समूह राखेका छौँ। ती निगरानी समूह भनेको कस्तो हुन्छ भने त्यहाँका महिलाहरू 20-25 वटा संस्थामा सदस्य बस्नुहुन्छ, 20-25 जना, र उहाँहरूले चाहिँ निगरानी गर्नुहुन्छ, जो कसले नराम्रो गरेको छ त गाउँमा, अपराध कसले गरेको छ, नराम्रो काम गरेको, त्यस्तालाई चाहिँ सजाय दण्ड दिनका लागि एउटा प्रहरी समक्ष, एउटा निकाय समक्ष पुर्याउनका लागि निगरानी समूह गठन गरेर हामीले त्यो प्रक्रियाको पनि काम गरेका थियौँ। र हामीले बालबालिकाको सेक्टरहरूमा पनि बालबालिकालाई धेरै विशेष महत्त्व दिएर कामहरू गरिराखेका छौँ। उहाँहरूको चाहिँ स्वास्थ्य स्थिति, खानपिनका अवस्थाहरू सबै बुझेर हामीले काम गरिराखेको अवस्था छ।
रामग्राम नगरपालिकाको न्यायिक समितिमा प्राय जग्गा विवाद र लेनदेनका मुद्दाहरू दर्ता हुने गरेका छन्। यहाँ दर्ता हुने मुद्दाहरूको मेलमिलापको माध्यमबाट नै फर्छ्यौट गर्ने गरिएको छ।
हामी सबै मानिसहरू पहिला आफूबाट सुधार गर्नुपर्छ, हरेक कुरा सकारात्मक सोचले सोच्नुपर्छ र एउटा देश बनाउनको निम्ति, एउटा राष्ट्र बनाउनका निम्ति, एउटा नगर बनाउनका निम्ति वार्ड टोल सबै सकारात्मक रूपले अगाडि बढाउनका निम्ति र समृद्ध बनाउनका निम्ति हामी सबैको पहल हुनुपर्छ। एउटा नगरपालिकाले मात्रै, एउटा वडा कार्यालयले मात्रै हामी अगाडि बढ्न खोजेर मात्रै नबढिदो रहेछ। त्यसकारण सबै नागरिकहरू, सबै ठाउँ ठाउँबाट जति पनि नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ, देश समृद्ध बनाउनका निम्ति, राष्ट्र समृद्ध बनाउनका निम्ति सबैजनाको हातेमालो हुनुपर्छ। यसमा सकारात्मक दृष्टि राखेर हामी सबैले चाह्यौँ भने पक्कै पनि विकास निर्माणमा हामी अगाडि बढ्न सक्छौँ।
कृषि रामग्राम नगरपालिकाका नागरिकहरूको मुख्य पेसा हो। यसै पेसालाई निरन्तरता दिन कृषक दाजुभाइहरूलाई उत्प्रेरित गर्नका लागि नगरपालिकाले सक्दो सहयोग गर्दै आएको छ। यसका लागि उनीहरूलाई आधुनिक कृषि उपकरण तथा उन्नत जातका बिउ र मल उपलब्ध गराइँदै आएको छ। कृषकहरूलाई व्यावसायिक खेतीमा संलग्न गराउनका लागि नगरपालिकाको 85% अनुदान सहयोगमा यसै वर्षदेखि टनेल खेती र मल्चिङ प्रविधिको खेतीको पनि सुरुवात गर्न लागेको छ। खानेपानीको उचित व्यवस्थापनका लागि यस नगरमा 4 लाख लिटर र 2,25,000 लिटर क्षमता भएका दुईवटा ओभरहेड ट्याङ्कहरू छन्। नगरपालिकाले ग्रामीण क्षेत्रहरूमा पनि ओभरहेड ट्याङ्क बनाउने कार्य सुचारू गरिसकेको छ भने आर्सेनिक प्रभावित क्षेत्रहरूमा पानी शुद्धिकरण गरेर पाइपलाइन विस्तार गरी ओभरहेड ट्याङ्क मार्फत घर घरमा पानी पुर्याउने योजना बनाएको छ।
परासी बजार क्षेत्रमा खानेपानीको लागि दुईटा ओभरहेड ट्याङ्क, एउटा 4.5 लाख लिटरको र एउटा 2,25,000को गरेर चाहिँ करिब करिब 6,75,000को हामीसँग क्यापेसिटी अहिले होल्ड छ। मलाई लाग्छ पानी परासी क्षेत्रको लागि कुनै पनि समस्याको विषय छैन। प्रत्येक घरमा पर्याप्त पानी पुग्ने अवस्था अब आउँदैछ। 6,75,000 एक टाइममा हामीले पानी फ्लो गऱ्यौँ भने प्रत्येक घरमा पर्याप्त पानी पुग्छ र त्यसलाई दुई टाइम गर्ने भने हामीसँग 13.5 लाख लिटर हामीले एक दिनमा पानी फाल्न सक्छौँ बिहान र साँझ गरेर।
फोहोर व्यवस्थापन कुनै पनि विकासशील स्थानका लागि ठूलो समस्या हुने गरेको छ।
रामग्राम नगरपालिकाले यस समस्याको समाधानको लागि प्रभावकारी योजनाहरू बनाएको छ। यसैगरी सहर सुन्दरीकरणलाई पनि नगरपालिकाले विशेष प्राथमिकता दिएको छ।
करिब करिब धेरै जसो सहरहरूको एउटा समस्याको रूपमा यो रहेको विषय हो। रामग्राम नगरपालिकाको लागि अझ त्यति ठुलो यो समस्या बनिसकेको अवस्था छैन र फेरि पनि हामी यतापट्टि हामीले एउटा योजना हामी अगाडि बढाएर अगाडि बनाउने क्रममा छौँ। हामीसँग ल्यान्डफिल साइट पनि छ र सँगसँगै फोहोर व्यवस्थापनको लागि उचित हामीसँग विकल्प पनि छ। वडा नम्बर 15 मा बायोग्यास प्लान्ट छ, जहाँ चाहिँ कुहिन सक्ने चाहिने फोहोरहरू उसले कन्ज्युम गर्छ भने बाँकी धातुजन्य, प्लास्टिक र सिसाजन्य चाहिने वेस्टेजहरूको लागि हामीले सेग्रिगेट गरेर त्यसलाई रिसाइकलमा पठाउने व्यवस्था पनि हामीले आउने दिनमा एउटा प्लानिङ गरेका छौँ। वडा नम्बर 1 मा हामीले सेग्रिगेसन साइटको रूपमा त्यहाँ निर्माण गर्न गइराखेका छौँ र यो भएपछि मलाई लाग्छ नवलपरासीको यो सदरमुकाम परासी क्षेत्रमा उत्पादन भएका यस्ता चाहिने फोहोरहरूलाई हामीले सही ढङ्गबाट व्यवस्थापन गर्न सक्छौँ भन्ने हामी योजनामा छौँ। र सँगसँगै सुन्दरीकरणको सन्दर्भमा परासी बजार क्षेत्रको सबै सडकहरू अहिले निर्माणाधीन अवस्थामा छन्। केही महिनाभित्र त्यो निर्माण सम्पन्न भइसकेपछि यसलाई चाहिने ग्रिनरीको पार्टबाट, लाइटको पार्टबाट र सवारी साधन पार्किङको पार्टबाट यो सबै कुराहरूलाई हामीले सुव्यवस्थित ढङ्गबाट अगाडि बढाउँछौँ र सहरको एउटा सुन्दरता झल्किने खालका चाहिने व्यवस्था हामी मिलाउने क्रममा छौँ र पक्कै पनि यहाँ 6 महिनापछि परासीमा प्रवेश गर्नुभयो भने एउटा सुन्दर सहरको रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ।
रामग्राम नगरपालिकाले औद्योगिकीकरणमा पनि फड्को मारेको छ। विगत केही वर्षदेखि यहाँ ठूला ठूला उद्योगहरू सञ्चालनमा आउने क्रम जारी छ। यसै कुरालाई ध्यानमा राख्दै नगरपालिकाले औद्योगिक क्षेत्रको पनि विस्तार गरेको छ। स्थानीय स्तरमा नै रोजगारीको सिर्जना गर्ने हेतुले उद्योगहरूलाई आकर्षित गर्न यस नगरले पहिलो वर्षमा कर मिनाह गर्ने सराहनीय कदम चालेको छ। जनशक्ति अभावका बावजुद पनि रामग्राम नगरपालिकाको कार्यपालिकाले जनतालाई छिटो, छरितो र सहज रूपमा सेवा प्रदान गर्न सक्दो प्रयास गरिरहेको छ। अब आउने केही महिनामा पर्याप्त संख्यामा कर्मचारी आपूर्ति भएपछि अझ चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्ने बताउनुहुन्छ रामग्राम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बाबुलाल रेग्मीज्यू।
रामग्राम नगरपालिकामा जनशक्तिको केही कमी भएको कारणले गर्दा सबै कामहरू वडामा लान सकिएको छैन। जस्तै सम्पत्ति कर उठाउने काम अहिले नगरपालिकाबाटै भएको छ र वडाबाट सम्पादन हुने काम सिफारिसका कुराहरू वडाबाट हुने, बाँकी कामहरू नगरपालिकाबाट छिटो छरितो ढङ्गले, सहज ढङ्गले र सेवाग्राही आएको आधी घन्टाभित्रै सेवा दिने तरिकाले अहिले कार्य सम्पादन हुँदै आएको छ। हामीले हाम्रो लक्ष्य हासिल गरेका छौँ। नगर सभाबाट तय भएका योजनाहरू कार्यान्वयनमा कमी भएको छैन। हामी बिहानदेखि बेलुकासम्म खटेको अवस्था छ। हाम्रो प्राविधिक जनशक्ति अहिले पनि हेर्नुहुन्छ भने बिहानदेखि बिहान 7 बजे आएर बिदाको दिन पनि बेलुकासम्म काम गरेको अवस्था छ। किन भन्दा 10 to 5 गरेर भ्याउनुहुन्न।
गत आर्थिक वर्षमा आन्तरिक आम्दानी 6.5 करोड रहेको रामग्राम नगरपालिकाले जनताको साथ र सहयोगका कारण प्रत्येक वर्ष आफ्नो लक्ष्य अनुरूप कर सङ्कलन गर्न सफल रहेको छ। जनताबाट सङ्कलित करलाई नगरपालिकाले विकास निर्माण कार्यहरूमा सदुपयोग गर्दै आएको छ। जनप्रतिनिधिहरू आए पश्चात रामग्राम नगरपालिकाको विकासले द्रुत गति लिएको छ।
नगरसभाले यस वर्षको बजेट विनियोजन गर्दा पूर्वाधार विकासलाई बाटो घाटो पुल यिनी कुरालाई मुख्य प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ। अन्य कुराहरूलाई व्यवस्था गरेको त होइन, बढी प्राथमिकता पूर्वाधार विकासलाई दिएको छ।
नागरिकहरूले जनप्रतिनिधिहरूप्रति देखाएको विश्वास र सहयोगले यसमा ठूलो भूमिका निर्वाह गरेको र जनप्रतिनिधिहरूले पनि जनताको इच्छा, र आकांक्षा अनुरूप नै विकास कार्यलाई अघि बढाएको बताउनुहुन्छ रामग्राम नगरपालिकाका नगर प्रमुख श्री नरेन्द्र कुमार गुप्ताज्यू।
26 महिनामा हामीले गरेको कामको पक्कै पनि हाम्रा आम नागरिक दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गरिराख्नु भएको होला। हामीले 28 वर्षमा, 28 वर्षको जुन पिरियडमा जुन डेभलपमेन्ट, जुन विकास हामी देख्न सकेनौँ, त्यो 26 महिनामा हामीले अगाडि बढाएका छौँ र अझ पनि हामीसँग करिब करिब 2.5 वर्षको समय हामीसँग बाँकी छ। त्यो बाँकी समयमा पनि हामीले योभन्दा अझ धेरै काम गरेर हाम्रा आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हस्तान्तरण गर्नेछौँ। र मलाई विश्वास छ, यस क्षेत्रका नागरिकहरूले विकासको लागि र यो ठाउँको रूपान्तरणको लागि मलाई यो ठाउँमा पुर्याउनु भएको छ र त्यो विषयमा म प्रतिबद्ध भएर अहोरात्र म लागिराखेको छु। म कुनै पनि कारणले हाम्रा दाजुभाइ दिदीबहिनीहरूको इच्छा र आकाङ्क्षामा म कुठाराघात गर्ने म साहस गर्न सक्दिनँ। त्यस कारणले गर्दा हाम्रा नागरिकले जे परिकल्पना लिनुभएको छ, जे इच्छा उहाँहरूले व्यक्त गरेर मलाई मतदान गर्नुभएको छ, उहाँहरूले गरेको मतदानलाई म उच्च सम्मान गर्दै उहाँहरूको इच्छा र आकाङ्क्षा बमोजिम मैले विकास गरिराखेको छु।
नगरवासीको सरोकार, स्वच्छ, पारदर्शी, विकासमुखी स्थानीय सरकार। रामग्राम नगरपालिका, परासी, प्रदेश नम्बर 5।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ gaslingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।